मकवानपुर र धादिङमा गाँजा र अफिम खेती हुने गरेको छ। सिजनमा गाउँ पुगेर प्रहरीले लागु औषधको अवैध खेती नष्ट गर्ने अभियान चलाउने गरेको छ। तर खेती हुने क्रम भने रोकिएको छैन। यहाँ उत्पादित गाँजा, चरेस र अफिम भारततिर जाने गरेको छ। खुला सिमानाका कारण खैरो हेरोइन र औषधिजन्य लागु औषध भारतबाट नेपालतर्फ तस्करी हुने गरेको छ। यो आर्थिक वर्षको साउन यता मात्रै मकवानपुर प्रहरीले 2904 केजी गाँजा, 30 केजी 450 ग्राम चरेस, 238 ग्राम 833 मिलिग्राम खैरो हेरोइन बरामद गरेको छ। यस्तै डाइजेपाम, फेनार्गन, ट्रामाडोल, नाइट्राभेट, ब्युप्रोनोर्फिन, अनरेक्स जस्ता 492 थान औषधिजन्य लागु औषधसहित 69 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। लागु औषध कारोबार सङ्गठित रूपमा हुने र पक्राउ परेकाहरूबाट कारोबार गर्नेहरूको पहिचान नखुल्ने समस्या प्रहरी सामु छ, जसका कारण पक्राउ परेका चालक, सहचालक र भरियालाई नै मुद्दा दायर भइरहेको प्रहरीको दावी छ।
हामीले चेक जाँचको क्रममा सवारी चालक नै, अधिकांश सवारी चालक नै पक्राउ परेको अवस्था हुन्छ भने त्यो नेक्सस चाहिँ पत्ता लगाउनको लागि केही अनुसन्धान गर्ने क्रममा त्यो जुन चालकको असहयोग रहन्छ, धेरैजसो उहाँहरूले चाहिँ अब हामीलाई थाहा थिएन, पुर्याउने ठाउँ मात्रै भन्थ्यो, त्यहाँ गएपछि मात्रै मान्छे भेटिन्छ भन्नुभएको थियो, अरू हामीलाई केही जानकारी थिएन भने तिनीहरूको हामीले नेक्सस त खतलेका हुन्छौँ, तर पनि धेरै जसोमा हामीले पत्ता लगाउन गाह्रो भएको, चुनौतीपूर्ण नै रहेको छ।
लागु औषधको खेती, सञ्चय, ओसार पसार, बिक्री वितरण र सेवन अपराध मानिन्छ। लागु औषध ओसार पसारमा प्रयोग भएको सवारी साधन समेत जफत हुन सक्छ। कानुनले अवैध मानेको गाँजा उत्पादन रोक्न राज्य भने गम्भीर छैन।
राज्यले कम्प्लिट रूपमा यदि ब्यान गर्ने यो इलिगल एक्टिभिटी हो भने, राज्यको बुझाइले होइन उत्पादन गर्नु हुँदैन भने कम्प्लिट उत्पादनमै रोक्नु पर्यो, जिरोमा ल्याउनु पर्यो। होइन भने जनतालाई अब उत्पादन गरिरहने, त्यसको कतै कारोबार पनि हुने अनि जनतालाई रोक्ने भन्ने कुरा चाहिँ हुँदैन।
विभिन्न जिल्लामा उत्पादित गाँजा मध्य प्रदेशका विभिन्न स्थानमा भण्डारण गर्ने र राति राति ससाना पोकाहरू भरिया मार्फत सीमापारी पुर्याइने गरिन्छ। लागु औषधसँग सम्बन्धित अपराधका घटनामा कहिलेकाहीँ मात्रै कारोबार गर्नेहरू समातिएका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।